सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ कमला नदीमा मेला सम्बन्धी प्रसङ्गबाट। कमला नदीमा धामी झाँक्रीको मेला लागेको छ। सिरहा र धनुषाको सीमामा पर्ने कमला नदीमा एका बिहानदेखि स्नान गर्ने श्रद्धालुहरूको घुइँचो लागेको छ। हिजो साँझ घरबाट धामी झाँक्रीसहित हिँडेका विभिन्न गाउँवासी सिरहा र धनुषाको सीमानामा पर्ने कमलाको सास्वार, चिकना, बनिनिया, बसबिट्टा, बरेरबा, फुलबरिया, इनरवा लगायतका घाट पुगेका छन्। कमलामा कार्तिक शुक्ल पूर्णिमाको दिन भूत बैताल देवी देवताहरूको गुणगान गर्दा यसबाट छुटकारा पाउने भगवान पट्टीका धामी राजेन्द्र दासले बताउनुभयो। धामी झाँक्रीले भूत र घरको कुल देवता खेल्दै आजको दिन अर्थात् कार्तिक शुक्ल पूर्णिमाको दिन स्नान गर्ने सदियौंको परम्परा रहेको सर्वसाधारण बताउँछन्। यो मेलालाई धामी झाँक्रीको मेला पनि भनिन्छ। आजको दिन नयाँ नयाँ धामी झाँक्री बन्ने विश्वास रहेको छ। भूत मेलामा स्नान गरेपछि घर आउने बेलामा भक्तजनहरूले कमला नदीको शुद्ध पानी आफ्नो घर लैजाने गर्छन्। उक्त पानीलाई जमिन छर्केर पूजाका लागि शुद्ध पार्ने प्रयोगमा ल्याइने धामी झाँक्रीहरूले बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कमला नदी बचाउ अभियानलाई साथ दिने बताउनु भएको छ। धनुषा स्थित कमला नगरपालिकामा आयोजित सभालाई सम्बोधन गर्दै लामिछानेले सो कुरा बताउनु भएको हो। कमला बचाउ अभियानलाई केन्द्रसम्म पुर्याउन हुलाकी राजमार्गको मुद्दा उठाइरहने उहाँले बताउनुभयो। त्यो जिम्मेवारी आफ्नो रहेको भन्दै उहाँले सडकदेखि सदनसम्म कुरा उठाउने बताउनुभयो। मधेस, पहाड र हिमालको मुद्दा यसै स्थानले मात्र उठाउने प्रवृत्ति रहेको बताउँदै उहाँले जब मधेसको मुद्दा देशको मुद्दा बन्छ, पहाडको मुद्दा देशको मुद्दा हुन्छ, त्यो बेला आधाभन्दा बढी जनसङ्ख्या भएको मधेस अन्ध्यारोमा बस्न पर्दैन बताउनुभयो। मधेसले आफूलाई ऋणी बनाएको भन्दै लामिछानेले उक्त ऋण ब्याजसहित तिर्ने बताउनुभयो। मधेसका कार्यक्रममा केन्द्रित भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि 3 दिनसम्म केन्द्रीय समिति र संसदीय दलको बैठक महोत्तरीको जलेश्वरमा गर्दैछ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सत्तारूढ गठबन्धन सरकार विघटन हुनुपर्ने बताउनु भएको छ। मुलुकलाई सङ्कटबाट निकास दिनका लागि वर्तमान सरकार विघटन गरी अन्तरिम सरकार बनाएर अघि बढ्नु नै सही निर्णय हुने अध्यक्ष शाहको जिकिर थियो। सोमबार काठमाडौँमा आयोजित पार्टी स्थायी समिति बैठकमा बोल्दै अध्यक्ष शाहले बिचौलिया र दलालहरूको हिस्साको रूपमा काम गरिरहेको सरकारलाई विघटन गर्नुको विकल्प नरहेको दोहोर्याउनुभयो। अध्यक्ष शाहले मुलुकमा विद्यमान राजनीतिक अराजकतालाई अन्त्य गर्नका लागि राष्ट्रपतीय प्रणालीमा जानुपर्ने प्रस्ताव समेत गर्नुभयो। उहाँले सरकारले मिटर ब्याजको नाममा भ्रष्टाचार, घुसखोरीलाई बढावा दिएको उल्लेख गर्दै त्यसविरुद्ध आफ्नो पार्टीले आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो।
मिटर ब्याजीहरूलाई कारवाही गर्ने भन्ने सरकारले प्रतिबद्धता जाहेर गर्यो, तर अहिले यो परिणाम केमा आयो भने सिडिओ मोटाउने खेलमा आयो। गाउँघरका दलालहरू जो निष्क्रिय थिए, काम पाएका थिएन, तिनले काम पाए। मिटर ब्याजी उजुरी लिने, फैसला एउटा पनि नगर्ने, कारवाही एउटा पनि नगर्ने, तर्साउने, घुस लिने, मिलाउने, यही खेल सिडिओ कार्यालयमा चलिरहेका छन्। यो खेल बन्द गर्नुपर्छ। यदि सरकारले दुधको दुध पानीको पानी गर्न चाहेको हो भने अनुसन्धान गरेर कारवाही गर्नुपर्छ। यो दुईटै पक्षलाई तर्साउने, मिलाउने, गलाउने र घुस लिएर मोटाउने जो काम भइरहेछ त्यो रोक्नुपर्छ। मिटर ब्याजीको नाममा भ्रष्टाचार, घुसखोरी चरम सीमामा छ। यसलाई रोक्न सबैको ध्यान जाओस्। खास गरेर सरकारले, जसले मैले यो मिटर ब्याजी मार्फत गरिबलाई न्याय दिन्छु भनेका थिए, आज ती हवादारी जस्तो भयो। गरिबले न्याय पाएनन्, अन्ततः दलालले लाभ पाए, घुसखोर कर्मचारीले लाभ पाए र आज एउटा खेल तमासा भइरहेका छन् सिडिओ कार्यालयहरूमा। त्यतातिर सरकारको ध्यान जाओस् भनेर विशेष आग्रह गर्न चाहन्छु। महँगी एउटा ठुलो समस्या भएका छन्। सरकार निकामा देखिएको छ। मिसावट, हामी कालो बजारी देशमा एउटा महत्त्वपूर्ण र प्रमुख समस्या भएको छ र त्यसलाई रोक्न सरकार निकमा जस्तो देखिन्छ। तपाईँहरूलाई थाहा छ, नेपालमा चिनीको हाहाकार छ, खासै काठमाडौँमा। एक दिन दुई दिन होइन, महिनौदेखि दसैँ गयो, तिहार गयो, तर पनि चिनीको पर्याप्त चिनी मान्छेले पाउन सकिरहेको छैन। मार्केटमा जानु हो भने 60 रुपियाँमा पाउने प्रति केजी चिनी आज 140 रुपियाँमा पाइरहेका छ। यहीँ तराईमा सोध्नु भने 80 रुपियाँ रेट छ भने काठमाडौँमा 140 रुपियाँ छ। योभन्दा पीडादायी के हुन्छ? के सरकारलाई थाहा छैन?
नेपालकै सरहदमा, नेपालकै भूमिमा 80 रुपियाँ पर्ने चिज काठमाडौँमा 140 कसरी हुन्छ? सरकारले रोक्नै नसक्ने हो र यो रेट? कि यो मूल्यलाई नियन्त्रण गर्नै नसक्ने हो त? कि आपूर्ति व्यवस्था मिलाउनै नसक्ने हो त सरकारले? आज हामी हेरिरहेको छौँ जिरा कहाँ 1500, कहाँ 3000, सबै चिजहरू आकाश पताल, कति रुपियाँमा पाउने चिज कति रुपियाँ पाइरहेको छ, 500को चिज 1500 रुपियाँमा पाइरहेको स्थिति छ। भनेपछि जो यो 3 गुणा दोबर तेबरको जो रेसियो देखिन्छ महँगाइमा, मूल्य वृद्धिमा, यो सामान्य छैन। यदि सरकार यसमा संलग्न छैन भने यस्ता मूल्य वृद्धिलाई नियन्त्रण किन गर्न सकिरहेको छैन? किन जनताले यति शास्ति भोग्नुपर्ने? के चिनीमा के त्यस्तो छ र 140 किन्नुपर्ने मान्छेले? त्यसैले यो जो भइरहेछ यो सामान्य छैन। सरकारले यदि सक्दैन आपूर्ति गर्न, जनतालाई सहज ढङ्गले सेवा दिन भने छोड्नुपर्छ। यदि सक्छौँ भने यहाँ देखाऊ, परिणामको भविष्य छैन। यतातिर सबैको ध्यान जाओस् भन्ने म चाहन्छु। र हाम्रो ऐतिहासिक बैठक, यो स्थायी कमिटीको बैठकले यो सङ्कटपूर्ण अवस्थालाई, देशलाई यो अवस्थाबाट अगाडि ल्याउन, यसलाई निकास दिन हामी सही निर्णय लिन सक्नुपर्छ। र हामी भनेका छौँ देशको यो निकासको सही निर्णय भनेकै यो सरकारको विघटन, यो व्यवस्थाको विकल्पमा अन्तरिम सरकार बनाएर अगाडि बढ्ने हामी भनेका छौँ। राष्ट्रपति फिर्ताको अभियानमा तपाईँ हामीले मद्दत गर्नुहोस्। भ्रष्टाचार विरुद्धमा हामी जनकारवाही भनेका छौँ। जनताद्वारै भ्रष्टाचारले ठिक पार्ने, अख्तियार सक्दैन, अख्तियार सकेन, हाम्रा सरकारी संयन्त्रहरू सकेन, सबै निकामा भए, त्यो सबै सबैका हिस्सेदार भए, त्यसलाई आम जनतालाई नै ठिक पार्ने गरी भ्रष्टाचारीको विरुद्ध आम जनता, भ्रष्टाचारीलाई ठिक पार्ने आम जनताहरू अगाडि आउने दिशामा अगाडि आओस्।
त्यस अवसरमा अध्यक्ष शाहले राजनीतिक दलहरूले जनमतको अपमान गरेको भन्दै आफ्नो पार्टीले जनमत फिर्ता अभियानलाई अघि बढाउने घोषणा समेत गर्नुभयो। प्रत्येक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन मनाइने सिख सम्प्रदायको प्रवर्तक गुरु नानकको जन्मजयन्ती विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। गुरु नानकको जन्मजयन्तीको अवसरमा उपत्यकाका विभिन्न स्थानमा रहेको पवित्र स्थल गुरुद्वारामा विशेष पूजा अर्चना गरिएको थियो। गुरु नानकको जन्म विक्रम सम्वत 1526 कार्तिक शुक्ल पूर्णिमाका दिन पाकिस्तानको पन्जाब प्रान्तमा भएको थियो। उहाँले सिख धर्म ग्रन्थ गुरु ग्रन्थ साहेबको रचना गरेको गुरु नानक जातिवादको अन्त्य गरी मानवतावादी दर्शनको सुरुवात गरेको बताइन्छ। सिखहरूको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिबको रचना गर्ने गुरु नानकले समाजमा व्याप्त अन्धविश्वास, घृणा र भेदभावको अन्त्य गरी आपसी प्रेम र भातृत्वको भावनालाई वृद्धि गर्ने उद्देश्यले बिना भेदभाव निशुल्क सामुदायिक भोजनको थालनी गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गणतन्त्रको विकल्प नभएको बताउनु भएको छ। भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै सभापति देउवाले गणतन्त्रको विरोध गर्नुको अर्थ बदल्ने कुरा नरहेको बताउनुभयो। उहाँले गणतन्त्रको विरोध गर्नेहरूको अर्थ नरहेको बताउनुभयो। गणतन्त्र विरोधी गतिविधिबाट राजनीतिक दलहरू अत्तालिएको यो प्रश्नमा उहाँले के अत्तालिएको, हामी अत्तालिएका छैनौँ। वर्तमान सत्तारूढ गठबन्धन दलको सत्ता साझेदारीको विषयमा पनि सभापति देउवाले पत्रकारहरूले प्रश्न गरेका थिए। सरकारको नेतृत्वको विषयमा भएको आलो पालोको सहमतिबारे उहाँले प्रश्न जवाब दिनुभएन। गठबन्धन दलको सत्ता साझेदारी कसरी हुन्छ यस प्रश्नमा उहाँको जवाब थियो, थाहा पाइहाल्नुहुन्छ नि।
सडक त तताइरहेछ त जनताले।
तर
काङ्ग्रेसको सभापति बोल्नु भएन, मौन रहनु भयो भन्ने कुरा चाहिँ
त्यो तपाईँले के के लेख्नुहुन्छ के थाहा यार।
सो अवसरमा काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले राजतन्त्र फर्किने विषयमा आफूलाई विश्वास नलागेको प्रतिक्रिया दिनुभयो। उहाँले राजतन्त्र फर्किनेमा मलाई कमै विश्वास छ, यहाँ हरेक कुरा सम्भावना छ, संसदले चाहियो भने जे पनि हुन सक्छ। सरकारका कामप्रति नागरिक पूर्ण रूपमा सन्तुष्ट हुन नसक्दा व्यवस्थामाथि नै प्रश्न उठेको उहाँको भनाइ थियो।
हो, त्यही हो। कसको विषय बोल्दै रङ भइहाल्यो यार, सुन्नु।
प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम सृजना गर्ने प्रयास सफल हुन नसक्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित छैठौं सामाजिक सुरक्षा दिवस समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रियाको विरुद्ध रहेको कतैबाट प्रश्न उठाउने, समाजमा भ्रम सृजना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भएको उल्लेख गर्दै त्यस्ता प्रयास अगाडि बढ्न नसक्ने बताउनुभयो। उहाँले इतिहास जहिले पनि अग्रगमनतिर अगाडि बढ्ने दावी गर्दै पछाडि फर्किन नसक्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले यो परिवर्तनको वाहक राजनीतिक दल, शक्ति र व्यक्ति रहन्जेल अग्रगमनको चक्कालाई कसैले पनि पछाडि फर्काउन नसक्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले योगदानमा आधारित सामाजिक सुरक्षा कोषको प्रभावकारी कार्यान्वयन र सफलतालाई सरकारले आफ्नो सफलताको रूपमा लिएको पनि बताउनुभयो।
आश्वासन मात्रै दिँदै हिँडेको छैन। मैले प्रधानमन्त्रीको हैसियतले यो पटक राम्रो कामको सुरुवात गर्ने, त्यसलाई अगाडि बढाउने, ऐन कानुनमा भएका व्यवधानहरू हटाउन अगाडि बढ्दै जाने र समाजवाद उन्मुख राज्यको परिकल्पना जे संविधानमा गरिएको छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति यो सामाजिक सुरक्षा कोषको कुरालाई अत्यन्त गम्भीरतापूर्वक लिएको छु। तपाईले भनेका कैयौँ कुराहरू हेर्नुहोला, छिटै कार्यान्वयन हुनेवाला छन्। त्यसकारण यसलाई कुनै आश्वासनको रूपमा नलिदिनु होला। अहिले हामी यो मात्रै होइन, अर्थतन्त्रका अन्य तमाम समस्या हल गर्न पनि तपाईहरुले देखिराख्नु भएकै छ। मैले विभिन्न राजनीतिक दल, अर्थविद, निजी क्षेत्रसँग सम्बन्धित प्रतिनिधिहरूलाई एकै ठाउँमा राखेर गम्भीर बहस छलफल मात्रै होइन, केही महत्त्वपूर्ण निर्णय गरेर हिजो मात्रै मैले सर्कुलर गरेको छु। अब लघुवित्तसँग सम्बन्धित, सहकारीसँग सम्बन्धित, ब्याङ्क ब्याजसँग सम्बन्धित अन्य तमाम समस्याहरू सहजीकरण गर्दै अगाडि बढ्ने म तपाईहरुलाई विश्वास पनि दिलाउन चाहन्छु। हिजै मात्रै सिंहदरबारमा हामीले जमिनको समस्या हल गर्ने, सुकुम्बासी सोबासीको समस्या, अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नको लागि केही महत्त्वपूर्ण नीतिगत निर्णय गरिएको छ। मलाई विश्वास छ आउने केही समयभित्र सुकुम्बासी समाधानको प्रक्रियाले, भूमि समस्या समाधानको प्रक्रियाले गुणात्मक गति लिनेछ भन्ने मैले विश्वास गरेको छु। त्यसकारण म अहिले हुन त मानिसहरूले चाहिँ बडो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रियाका विरुद्ध कहीँ कतैबाट प्रश्न उठाउने, समाजमा भ्रम सिर्जना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भएका छन्। इतिहासको त्यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। अहिले हामी नेपाललाई विश्व समुदायको सामु हाम्रो हक अधिकार स्थापित गर्ने एउटा अभियानमा छौँ। यहाँ तपाईहरुले ठिकै भन्नुभयो केही वक्ता साथीहरूले, मैले संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालको अधिकारको बारेमा, खास गरी क्लाइमेट चेन्ज सम्बन्धी, जलवायु परिवर्तनका कारण, जलवायु परिवर्तनको मुद्दा हामी नेपालीहरूले सृजना गरेको मुद्दा होइन। यो विकसित देशहरूले कार्बन उत्सर्जन जसरी गरे, उद्योग धन्दा कल कारखाना जो अराजक ढङ्गले विकास गर्ने प्रक्रियाको कारणले जलवायु परिवर्तनको समस्या अहिले विश्वको एउटा ज्वलन्त समस्या बनेको छ र एउटा भयानक ठुलो इम्प्याक्ट त्यसबाट मानव जातिकै निम्ति पर्न थालेको छ। यो पटक हामीले त्यो कुरालाई हाम्रो हकको रूपमा, हाम्रो अधिकारको रूपमा हिजो पेरिस एग्रिमेन्टमा या दोहा एग्रिमेन्टमा विकसित देशहरूले गरेका प्रतिबद्धताहरू, कमिटमेन्टहरू, हाम्रो जस्तो देशहरूलाई सहयोग गर्ने जो कुरा गरेका थिए त्यो कुराको निम्ति दाबी पेश गर्न म अहिले चाहिँ दुबई जाँदैछु। तपाईहरुलाई थाहा छ कोप 28मा त्यहाँ गएर हामीले नेपालको अधिकार स्थापित गर्नु छ, हाम्रो हक हो त्यो। हामी त्यहाँ भिख माग्न जाँदै छैनौँ। नेपाली जनताले नगरेको कर्मको फल भोग्नुपर्ने जो स्थिति छ त्यो स्थितिको अन्त्यको निम्ति आवाज उठाउनेतिर हामी जाँदैछौँ।
उहाँले राष्ट्र निर्माणका लागि दूरगामी र रचनात्मक प्रभाव पार्ने तथा भावी पुस्ताका लागि गर्विलो इतिहासको रूपमा सामाजिक सुरक्षा कोषलाई सरकारले लिएको उल्लेख गर्दै त्यसको प्रभावकारी कार्यान्वयनमा लाग्न पनि सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले सामाजिक सुरक्षा कोष कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गराउने काममा सक्दो योगदान पुर्याउन स्थानीय तहलाई पनि विशेष आग्रह गर्नुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले नेपालमा कोरोना महामारीबाट पहिलो मृत्यु भएको सावित्री तिमिल्सिना चालिसेका छोरालाई निशुल्क पढाइ दिने भएका छन्। विश्वका विभिन्न मुलुकसहित नेपालमा फैलिएको कोरोना महामारीबाट नेपालमा पहिलो मृत्यु भएकी सिन्धुपाल्चोक 12 विसे नगरपालिका 9 रामचेकी सुत्केरी महिला चालिसेको छोरालाई मन्त्री बस्नेतले आफ्नै निजी खर्चमा निशुल्क पढाइ दिन लाग्नु भएको हो। विक्रम सम्वत 2077 जेठमा चालिसेको मृत्यु हुँदा छोरा सफल 9 दिनका मात्र थिए। पहिला अहिले 3 वर्ष नाघेसँगै मन्त्री बस्नेतले सोमबार काठमाडौँको टोखा नगरपालिका वार्ड नम्बर 9 गङ्गबु स्थित कान्तिपुर इङ्ग्लिस एकेडेमीमा भर्ना गरिदिनु भएको छ। उहाँले चालिसेको छोरा सफलको पठन पाठनको खर्च स्वरूप आज 60,000 नगद विद्यालयका प्राचार्य माधव प्रसाद अधिकारीलाई हस्तान्तरण गर्नुभयो। रकम हस्तान्तरणपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री बस्नेतले सफलको कक्षा 12 सम्मको पढाइ खर्च आफूले बेहोर्ने बताउनुभयो। मन्त्री बस्नेतले कक्षा 12 सम्मको शिक्षा निशुल्क हुनुपर्ने बताउनुभयो। उहाँले कोरोनाको समयमा नेपाल सरकारले अक्सिजन सिलिन्डर ल्याउन नसक्दा आफूले चीनबाट ल्याएर निशुल्क बाँडेको समेत उहाँले स्मरण गर्नुभयो।
ले माया गर्नुहुन्छ है, नाइनु भने उहाँ तिम्रो चाहिँ ड्याडीले लिएर आउने हो, यहाँ लिएर आउने, लिन आउने, पढ्ने हो मजाले है।
खाजा खान के खान मन लाग्छ यहीँ खान।
गएर मैले 1 लाख रुपियाँ मैले जिम्मा पनि लगाइदिएको थिएँ। पारिवारिक तनाव त्यस्तो, अब यसले चाहिँ उहाँलाई डिप्रेसन हुन सक्ने सम्भावना छ है भन्ने खालको कुरा बाहिर सुने। समाजसेवी पनि हो, उहाँले अलिकति पहल गरेर चाहिँ अब ठिक टाइम हो, अब यसलाई अगाडि बढाउँ भन्ने किसिमले चाहिँ उहाँले मलाई खबर गर्नुभयो। ल बसेर कुरा गरौँ त भन्ने कुरा भइसकेपछि अब चाहिँ यो बच्चा अनुरोध गर्न आएका हौँ।
मृतकका पति बिमला चालिसेले कोरोनाबाट आफ्नो श्रीमतीको ज्यान जाँदा मन्त्री बस्नेतले छोराको पढाइको जिम्मा लिएर मानवीय सहयोग गरेको भन्दै आभार व्यक्त गर्नुभयो। सभामुख देवराज घिमिरेले संसदीय गतिविधि समितिका गतिविधि एवं क्रियाकलापलाई प्रभावकारी र परिणाममुखी तुल्याउन निर्देशन दिनुभएको छ। संघीय संसद प्रतिनिधि सभा मातहतका 10 विषयगत समितिका सभापतिसँगको बैठकमा उहाँले समिति बैठकमा देखिएको कोरम सम्बन्धी चुनौती र प्राप्त विधेयकको जिम्मेवारीलाई समयमै सम्बोधन गर्न सुझाव दिनुभयो। विधेयकलाई कामलाई प्राथमिकता दिन निर्देशन किन कार्यान्वयन भएन समीक्षा गर्नु, समितिका कार्यक्षेत्रमा देखिएको दोहोरोपन अन्त्य गर्न उहाँले आग्रह गर्नुभयो। समितिमा रहेका एक दर्जन सभा विधेयकलाई संसदको आगामी अधिवेशनमा सुरु हुन साथ पेश गर्न सकिने गरी तयारी गर्न समेत उहाँले निर्देशन दिनुभयो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले विरोध प्रदर्शन गरेको छ। सोमबार व्यवसायी दुर्गा प्रसाईको नेतृत्वको महाअभियानले विरोध प्रदर्शन गरेको हो। धर्मगुरुको अगुवाईमा काठमाडौँको गौशालामा आन्दोलन सुरु भएको हो। यसअघि पनि व्यवसायी प्रसाईले ललितपुर स्थित बल्खु र काठमाडौँको सिफल चौरमा विरोध प्रदर्शन गर्नुभएको थियो। मङ्सिर 7 गतेदेखि प्रसाईले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ। गौशालाको मूल सडक कब्जा गर्दै आन्दोलन सुरु गरेपछि केही समय नेपाल प्रहरी र प्रसाई समर्थक बीच झडपको स्थिति सृजना भएको थियो। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा बन्जरे डाँडा ल्यान्डफिल साइट क्षेत्रमा मानव स्वास्थ्यमा समस्या देखिन थालेको छ। फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउन सरकारले बताउँदै आए पनि 12 वर्षसम्म पनि समस्या ज्यूका त्यूँ छ। यहाँका स्थानीयहरूले बन्जरे डाँडामा फोहोर फाल्न थाल्नु अघि नै जग्गा अधिग्रहण गरेर बस्ती हस्तान्तरण गर्नुपर्ने माग राख्दै आएका छन्। तर सरकारले अहिलेसम्म यस्तो तयारी गरेको पाइँदैन। नुवाकोटको ओखरपौवा र बन्जरे डाँडा ल्यान्डफिल साइट क्षेत्र उजाड बन्ने अवस्थामा पुगेको स्थानीयले बताएका छन्।
गोडमिडा पुरै भाइरस आइरह, गोडमिडा हुँदैन राम्रो, काउली राम्रो हुँदैन, सबमा भाइरस छ। अब यो धानमा औषध हाल्नुपर्ने भएछ, यो कोदामा औषधि हाल्नुपर्ने भयो, सबै फोहोरको कीटाणुहरू आउने, झिँगा त्यतिकै पुरै प्रकोप छ सर। यहाँ श्वास प्रश्वासलाई नै असर गरिरहेको छ बाँच्नको लागि नै पहिलो कुरो यो यसको यो दूषित हावाले। अनि अब यो दैनिकीमा त कति समस्या कति अब
जस्तै
श्वास प्रश्वास सास फेर्ने समस्या छ। खेतीपाती भन्छ, आँखा छार हाल्छ, अनि इआई आउँछ, अनि तपाईँको आएपछि हामी प्रतिवेदन बुझाउँछु भन्छ।
उनीहरूले सरकारले काठमाडौँ उपत्यकाको फोहोर उचित रूपमा दीर्घकालीन व्यवस्थापन गर्न नसक्दा बन्जरे डाँडा क्षेत्रमा मानव बस्ती बस्न नसक्ने अवस्था आएको बताउनुभयो। सरकारले बारम्बार स्थानीयसँग सम्झौता मात्र गरेर समस्या टार्ने गरेको उनीहरूको गुनासो छ। सिसडोल बन्जरे डाँडा व्यवस्थापन सरोकार समितिका अध्यक्ष नवराज ढुङ्गानाले राज्यले वैज्ञानिक फोहोर व्यवस्थापनमा खासै चासो नदिएको बताउनुहुन्छ। फोहोर प्रशोधन गर्ने उद्योग स्थापना गर्न सकिने भन्दै उहाँले फोहोरको डङ्गुर अगाडि बस्नुपर्ने अवस्थाबाट यहाँका नागरिकले छुटकारा पाउनुपर्ने बताउनुभयो।
यो राज्यले चाहिँ अन्तबाट पनि सिकेर यहीँ मान्छेहरू चाहिँ ट्रेनिङको लागि भनेर त्यहाँ चाहिँ फोहोर व्यवस्थापनको लागि भनेर धेरै देशहरू गएका छन् यहाँको राज्यका पक्षहरू। त्यसो हुँदाखेरि त्यहाँबाट हेरेर आउँछन् र यहाँ चाहिँ आफैमा मात्र सीमित गर्छन्। त्यहाँ चाहिँ जनताको अगाडिपट्टि फोहोर र मान्छे सँगै राखिदिएको छ, त्यसलाई चाहिँ छुट्याउन र त्यसको वैज्ञानिक व्यवस्थापन गर्न भनेर चासो देखाउँदैनन्। किनभने उद्योग बनाएर पनि त्यसलाई चाहिँ वेस्टलाई चाहिँ त्यो डिस्ट्रोय गर्न सकिन्छ। अरू विभिन्न तरिकाहरू छन् वेस्टलाई चाहिँ म्यानेज गर्ने तरिकाहरू, त्यसको वैज्ञानिक व्यवस्थापन गर्ने तरिका र विधिहरू छन्, विकास भएका छन्, वर्ल्डमै छ भनेपछि नेपालमा पनि नेपालको राजधानीमा यस्तो खालको समस्या छ। राजधानीभन्दा बाहिरपट्टिको पालिकाहरूले आफआफ्नो ढङ्गले व्यवस्थापन गर्न सुरुवात गरेको छ र यस्तो खालको समस्या चाहिँ देशैभरि अरू कुनै पनि पालिकाहरूले गरेको छैन छन्। ती मापदण्डहरू कम्तीमा पुरा गरेर मान्छेको बस्तीबाट चाहिँ कति किलोमिटर चाहिँ टाढा हुनुपर्छ डम्पिङ साइट अथवा सेनेटरी ल्यान्डफिल्ड साइट भन्ने कुरा चाहिँ यो राज्यलाई थाहा छ र त जानै पाउँदैन। ऊ जबरजस्ती कानुन मिचेरै पनि गइराखेको छ। त्यसो हुँदाखेरि अब चाहिँ त्यहाँको मान्छे चाहिँ टोटल्ली चाहिँ अब फोहोरबाट दूषित भएका छन् र चाहिँ रोगी भएका छन्। विधि भनेको चाहिँ सरकारले मान्छे र फोहोर चाहिँ छुट्याइदिनु पर्यो। पहिलो नम्बरमा सँगै राखिराखेकै छ।
वैज्ञानिक फोहोर व्यवस्थापन राज्य एक्लैलाई चुनौतीपूर्ण हुने भन्दै पूर्वाधार विज्ञ आशिष गजुरेलले सार्वजनिक निजी समझदारी मार्फत अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले वास्तविक अवस्थाको विश्लेषण गरेर समाधान गर्ने भन्दा पनि अनेक किसिमका उपायहरू खोज्दा प्रक्रिया लामो हुँदै गएको बताउनुभयो। काठमाडौँको बबरमहलमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि सञ्चालनमा आएको छ। पेलिकन क्रसिङ भनिने यस प्रकारको ट्राफिक लाइट बिहानबाट सञ्चालनमा आएको हो। हाल काठमाडौँ उपत्यकाका विभिन्न चोकहरूमा अटोमेटिक ट्राफिक लाइट जडान छन्। बबरमहल स्थित जिल्ला अदालत अगाडिको सडकमा भने 10 लाख रुपियाँ लागतमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधिको क्रसिङ राखेको महानगर ट्राफिक सल्लाहकार जगतमान श्रेष्ठले बताउनुभयो। पैदल यात्रुले स्विच थिचेको 2 मिनेटमा ट्राफिक बत्तीमा रातो बल्छ र गाडी रोकिन्छ अनि यात्रुले बाटो पार गर्छन्। त्यसको केही बेरमा हरियो बत्ती बल्छ अनि गाडी अगाडि बढ्छ, श्रेष्ठले बताउनुभयो। उहाँले पेलिकन क्रसिङले पैदल यात्रुलाई जम्मा गर्ने र एकैचोटि बाटो क्रस गराउने काम गर्ने बताउनुभयो।
हुने मैले विश्वास लिएको छु। तर दीर्घकालीन रूपले यो हाइवेमा चाहिँ नि यो अर्थपूर्ण रहँदैन। त्यसकारण अहिले काठमाडौँ जिल्ला बार र चाहिँ हामी स्थानीय वडा कार्यालय लगायतको हामी जनप्रतिनिधि बसेर एउटा रोडम्यापका सहित आगामी वर्षमा चाहिँ यसलाई अन्डर पासवे बाटोको रूपमा जेब्रा क्रसिङ राख्न सक्ने सम्भावना रहेको कारणले दीर्घकालीन रूपले यो हाइवेलाई चाहिँ केन्द्रित गरेर यतातिर जाँदा उपयुक्त हुन्छ भनेर यो सुझावलाई लिएर हामी सम्बन्धित मन्त्रालयतिर विभागतिर जाने सोचमा छौँ। हाललाई यो अल्पकालीन रूपले यो फलदायी देखिएको छ।
उहाँले अटोमेटिक ट्राफिक लाइटले सवारी साधनसँग तालमेल नहुने हुँदा आवश्यकताको आधारमा मात्र लाइट बाल्ने प्रविधि जडान गरिएको बताउनुभयो। महानगरले काठमाडौँका विभिन्न 36 विद्यालय अगाडि यो प्रविधिको ट्राफिक बत्ती जडान गर्ने तयारी गरेको उहाँले बताउनुभयो। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 80-81 को पहिलो 4 महिनामा 12.5 अर्ब रुपियाँको बिजुली भारत निर्यात गरेको छ। प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिकमा 1 अर्ब 36 करोड 12 लाख युनिट बिजुली निर्यात गरी 12 अर्ब 50 करोड 8 लाख रुपियाँ आम्दानी गरेको छ। बिजुली निर्यात गरेको आर्थिक वर्ष 79-80 को यही अवधिको तुलनामा 4 अर्ब 86 करोड 44 लाख रुपियाँले बढी हो। गएको आर्थिक वर्षको पहिलो 4 महिनामा प्राधिकरणले 98 करोड 38 लाख युनिट बिजुली निर्यात गरी 7 अर्ब 63 करोड 34 लाख रुपियाँ आम्दानी गरेको थियो। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको बिजुली यस वर्ष गएको जेठ 28 गतेदेखि भारतीय बजारमा बिक्री सुरु गरेको थियो। प्राधिकरणले साउनमा 2 अर्ब 14 करोड 76 लाख, भदौमा 3 अर्ब 47 करोड 85 लाख, असोजमा 4 अर्ब 17 करोड 77 लाख र कार्तिकमा 2 अर्ब 69 करोड 70 लाख रुपियाँको बिजुली निर्यात गरेको छ। 4 महिनाको समग्र औसत बिजुली बिक्री दर प्रति युनिट 9 रुपियाँ 18 पैसा छ। गएको वर्ष यही अवधिको समग्र औसत बिक्री दर प्रति युनिट 7 रुपियाँ 76 पैसा थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 4 महिनाको अवधिमा बिजुली निर्यातबाट आम्दानी भएको रकमले देशको विदेशी मुद्रा सिंचित र नेपाल र भारत बीचको व्यापार घाटा कम गर्न योगदान पुगेको बताउनुभयो। प्राधिकरणले आइएक्स को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत र मध्यकालीन विद्युत सम्झौता बमोजिम झण्डै 110 मेगावाट बिजुली भारतीय कम्पनी एनटीपीसी विद्युत व्यापार निगम लिमिटेड एनभीभीएनलाई बिक्री गरिरहेको छ। एनभीभीएनले नेपालको बिजुली हरियाणामा राज्यमा बिक्री गरिरहेको छ। यसमध्ये 562 मेगावाट बिजुली ढल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइनबाट र 70 मेगावाट महेन्द्रनगर टनकपुर 132 केभी प्रसारण लाइनबाट निर्यात भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। वेस्ट बैंकमा इजरायली सैनिकहरूसँगको झडपमा कम्तीमा 7 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले एक विज्ञप्तिमा जेनिन शरणार्थी शिविरमा रहेको एउटा घरमा इजरायली बम विस्फोटमा परी थप एक युवकको मृत्यु भएको जनाइएको छ। केही घण्टा अघि जेनिनका विभिन्न स्थानहरूमा मुठभेडका क्रममा इजरायली सेनाको गोलीबाट 4 प्यालेस्टाइनीको मृत्यु भएको मन्त्रालयले जनाएको छ। इजरायली सेनाले जेनिन शरणार्थी शिविरमा आफ्नो अपरेसनको क्रममा 5 प्यालेस्टाइनीहरूलाई मारेको बताएको छ। यो वर्षको सुरुमा इजरायली बुबा र छोराको हत्या गरेको शङ्कास्पद एक प्यालेस्टाइनीलाई पक्राउ गरिएको थियो। प्यालेस्टाइनी रेड क्रिसेन्टका अनुसार नाब्लस सहरमा इजरायली सेनाले चलाएको गोली लागि एक युवकको मृत्यु भएको छ। अल बिरह सहरमा सिगोट बस्ती नजिक इजरायली सेनाको गोलीबाट एक 16 वर्षीय बालकको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलले यी दुई घटनाबारे तात्काल कुनै प्रतिक्रिया दिएको छैन। अक्टोबर 7 मा इजरायली प्यालेस्टाइनी द्वन्द्वको नयाँ चरण सुरु भएदेखि वेस्ट बैंकमा कम्तीमा 240 प्यालेस्टाइनीको मृत्यु भएको छ। यता इजरायल र हमास बीच 4 दिने युद्ध विरामको आज अन्तिम दिन हो। हमासले इजरायली बन्धकहरूको अन्तिम समूहलाई रिहा गर्नेछ। हिजो हमासले 17 जना बन्धकलाई रिहा गरेको थियो, जसमा 13 इजरायली, 3 थाई र 1 रुसी नागरिक रहेका छन्। गाजाबाट बन्धकहरूलाई इजिप्ट हुँदै इजरायललाई सुम्पिने र हमासले हालसम्म 40 जना इजरायली बन्धकहरूलाई रिहा गरिसकेको छ। यसबाहेक 17 जना थाई नागरिक रिहा भएका छन्। कुल 58 बन्धकहरूलाई रिहा गरिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।